यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
नरुनु है त।
ला किन रोको? होइन, पछि साथी साथी भएर फेसबुकमा
गते सोमबारका दिन निवेदक विराटनगर 16 निवासी बिकास कार्कीले दिनुभएको निवेदन अनुसार पत्नी मेघा कार्की घिमिरेलाई यस वडा कार्यालयमा उपस्थिति गराई दुवै पक्षका घर गार्जियन तथा गाउँका भद्र भलादमीहरूको
हजुर,
सबै नेपाली जनताहरूमा चाहिँ दया आओस् र उहाँलाई सहयोग गरोस् र त्यो सहयोगी हात अगाडि बढोस् भन्ने म अपेक्षा गर्छु, आशा गर्छु।
अपेक्षा गर्नुहुन्छ, आशा गर्नु। हजुर,
र उहाँलाई सहयोगको धेरै आवश्यकता छ र त्यो आवश्यक पूर्ति गर्नलाई म सबै दात्री संस्थादेखि लिएर।
पनि धेरै भयो होलान्, श्रीमतीबाट भयो होलान्, कतिपय कुरामा चाहिँ हाम्रो बुझाइमा पनि कमी कमजोरी हुन्छन् है। तपाईँलाई के भन्नुहुन्छ यो विषयलाई लिएर चाहिँ?
होइन, उसले सोचेको थियो उसले आफूले गर्न सक्छ भने गरोस्, सबले उसलाई हेल्प गर्नुपर्छ, ऊ जे पनि गर्न सक्छ।
हजुर,
म यही भन्न चाहन्छु, उसलाई सबले हेल्प गरिदिनुहोस्, ऊ राम्रो जे पनि गर्न सक्छ, म यही भन्न चाहन्छु।
जस्तै आज तपाईँको प्रेम विवाह हो है, 10 महिना त सँगै बस्नुभयो, त्यस पछाडि एउटा नमिठोसँगले एउटा त्यो दैविक भनौँ न एउटा दशा लाग्यो है, त्यस पछाडि आज श्रीमती गुमाएको क्षण हो नि आज एक किसिमले हेर्ने भने त। हिजोसम्म तपाईँहरू चाहिँ मेरो जे भने मेघाले आजसम्म मेरो श्रीमानलाई, आजसम्म मेरो विकासलाई डिभोर्स दिएको छुइनँ भन्नुभयो। आजको दिनमा आएर डिभोर्स दिँदाखेरि चाहिँ तपाईँमा खिन्नता हुन्छ नि त। उहाँले चाहिँ म ल डिभोर्स दिन्छु भन्दाखेरि तपाईँले होइन म लगेर पाल्छु, डिभोर्स नदेऊ म राख्छु भन्ने त्यो आँटहरू चाहिँ मनमा आयो कि अब ठिकै भयो, अब डिभोर्सले पनि के गर्छ भने उसको लागि खुसी हुन्छ भने म डिभोर्स दिन्छु, एउटा हुन्छ नि त आत्माले भन्ने, त्यो चाहिँ कस्तो छ?
मलाई नराम्रो लागेको छ, मैले उसलाई माया गरेर ल्याएको थिएँ, अब उसले त्यस्तो भनेछ, उसले सोचेरै भनेको होला।
जस्तै तपाईँलाई डिभोर्समा चाहिँ केही भन्नु छैन उसलाई चाहिँ, मेघा यहीँ हुनुहुन्छ, के भन्नुहुन्छ अब? जस्तै मेघाको लागि त यति धेरै सहयोगी मनहरूले अहिले शङ्का उपशङ्का छ, विकासले चाहिँ पैसा पो खाने हो कि भन्ने पनि कति त्यस्ता भ्रमहरू छन् होइन। तर मेघाको ब्याङ्कमा पैसा आउँछ, तपाईँलाई त छुन कसरी, मैले पनि छुन पाउँदिनँ होइन, त्यो एउटा सिस्टममा जान्छ होइन। त्यो विषयलाई लिएर चाहिँ के गर्नुहुन्छ? मेघा हात जोडिएर हिँडेको हेर्न चाहनुहुन्छ कि होइन?
मेघा हात जोडेर हिँडेकै हेर्न चाहन्छु म।
अन्तरात्मादेखि भन्नुभयो नि,
अन्तरात्मादेखि मेघा हात जोडेर हेरेकै हिँड्न चाहन्छु म।
जस्तै डिभोर्स दिएर गइसकेको श्रीमती मेरो अलिअलि बदनाम भयो, उसले गर्दा म अलिकति भएँ, उसको
त्यस्तो भन्दिनँ म, उसले राम्रो गरोस्, उसको हात लागोस्, राम्रो गरोस्, म त्यही भन्न चाहन्छु।
तपाईँको सपोर्ट चाहिँ छ कि छैन अब मेघालाई भोलिका दिनमा?
मेरो सपोर्ट पनि छ, म
केही आर्थिक रूपमा नसके पनि अब तपाईँहरूको पारिवारिक अवस्था मैले देखिसकेँ होइन, तपाईँहरूलाई आज यहाँले केही रकम पनि छ तिर्नुपर्ने होइन, त्यो समस्या बाहेक भोलिका दिनमा तपाईँले गर्ने सपोर्ट चाहिँ मेघा बहिनीको लागि छ,
छ, मैले सक्दो गर्छु, म गर्छु।
गर्नुहुन्छ है? जस्तै मेघा बहिनीलाई पनि म अलिकति जोड्छु र विराटनगर स्थित आज वडा नम्बर 16 कार्यालयमा चाहिँ हामीले यो भिडियोबाट यहाँबाट गरिरहेको छौँ। मेघा बहिनीको आजदेखि चाहिँ यहाँबाट लगभग लगभग श्रीमान बिचको चाहिँ सम्बन्ध सकिएको भन्ने नै भइसक्यो है। यसमा तपाईँ अब खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ एक किसिमले लिँदा चाहिँ? अब यो एउटा डिभोर्सको केस त आफैमा दुःखको कुरा हो, त्यही माथि लभ म्यारिज हो है, यसलाई के भन्नुहुन्छ?
होइन, मन पराएर बिहे गरेको थिएँ होइन, अब न डिभोर्स लिँदाखेरि त।
होइन, रुनु नरुनु नरुनु है,
ए उठा उठा उठा, त्यस्तो गर भने।
यसो गर्नु, अब नरुनु है त।
ला किन रोको? होइन, पछि साथी साथी भएर फेसबुकमा बोलेर बोल्न सकिहाल्छ नि, आफू अगाडि बढेपछि होइन,
अब यसो गर्नु है, अब उहाँले कल गर्नुभयो भने चाहिँ उठाइदिनु तपाईँ, त्यो चाहिँ गर्नु है त, किनभने अब त श्रीमान नभएर एउटा साथी त बन्न सक्नुहुन्छ नि त है।
साथीको रूपमा हेर्दा नि भइहाल्छ नि। त्यस्तो आफू अगाडि बढ्नुपर्छ।
त्यो त्यति चाहिँ गर्नु, किनभने एउटा छोरी मान्छेलाई रुवाएर त हामी कहाँ पुगिन्छ र है, बिचरा अब एउटा पीडा त भइहाल्छ।
रुन्छन् आच्ची, रुनु हुँदैन।
तपाईँले त जस्तै म विकास भाइलाई चाहिँ के भन्छु भने, तपाईँले त भोलि एउटा राम्रो केटी पनि पाउनुहुन्छ, बहिनीलाई त अब बिहा गर्न कसैले पनि सक्नुहुन्न होला होइन, किनभने हात गुमिसकेपछि कसैले लिन गाह्रो पर्छ है।
खुसी छ तिमीलाई अगाडि बढ्ने मौका दिनुभयो होइन, उहाँको पनि सजिलो, तिमीलाई सजिलो भयो।
त्यही कारणले भोलिका दिनमा तपाईँको मायाको अपेक्षामा त हुनुहुन्छ होला, बोलिदिए पनि हुन्छ भन्ने त हुन्छ होला है। त्यो केसमा चाहिँ तपाईँलाई म एउटा दाईको हैसियतले, त्यसमा चाहिँ एउटा पर्सनल एउटा साथीको हैसियतले भन्दा चाहिँ केही उहाँ बोल्न चाहनुभयो भने हिजोको दिन जे जस्तो भयो है, भोलिको दिनमा चाहिँ हात जोडिएर
रुन हुँदैन।
किन
हिँड्नु नहिँड्नु होइन, त्यो अझ राम्रो गरिदिनु है त, हुन्छ?
हुन्छ, हुन्छ, सपोर्ट गर्छु।
यसमा सपोर्ट गर्नुहुन्छ नि है? त्यही भएर बहिनी अब नरुनु होला है। म अलिकति यहाँनिर यो जोड्न चाहन्छु, पढेर सुनाइदिनुहोस् न है, आज के भयो त यो निर्णय भन्ने।
आज दुवै पक्षलाई यहाँ बोलाइयो होइन। आजको निर्णय भनेको म पढेर सुनाउँदैछु।
हजुर हजुर
आज मिति 75 साल माघ 28 गते सोमबारका दिन निवेदक विराटनगर 16 निवासी बिकास कार्कीले दिनुभएको निवेदन अनुसार पत्नी मेघा कार्की घिमिरेलाई यस वडा कार्यालयमा उपस्थिति गराई दुवै पक्षका घर गार्जेन तथा गाउँका भद्र भलादमीहरूको उपस्थितिमा छलफल हुँदा दुवै पक्षको सहमति अनुसार छोडपत्रको लागि कानुनी प्रक्रियामा जाने अनि 1,50,000 रुपियाँ उपचार खर्च बापत निवेदक बिकास कार्कीले मेघा कार्की घिमिरेलाई मिति 75 साल फागुन 28 गते भित्र दिने सहमति भएकोले अब उपरान्त यो विषयमा मिडिया तथा अन्य कुनै ठाउँमा टिका टिप्पणी नगर्ने, वाद विवाद वा गालीगलौज समेत नगर्ने, गरेमा यसै कागजको आधारमा कानुनी कारवाही गरेमा हामी दुवैजना मन्जुरी भएकोले यो कागजमा दुवैजना राजी खुसी साथ सही छाप गरिदियौँ।
हजुर हजुर भन्नु
इति सम्मत 2075 साल माघ 28 गते रोज 2।
यो विषयमा भयो। र हामी पनि के भन्न चाहन्छौँ भने आज यो मेघा र बिकासको विषयमा लिएर वडामा मिलिसक्यो, एक किसिमले सरकारी रूपमै मिलेको यो है, यो एउटा पेपर भइसक्यो।
सरकारी रूपमा
अब आगामी दिनमा चाहिँ म मेघा बहिनी बिकास भाइलाई पनि म के भन्न चाहन्छु भने एकले अर्कालाई गाली गरेर भन्दा पनि एकले अर्कालाई सपोर्ट गरेर छिटोभन्दा छिटो उपचारतिर लाग्दा हुन्छ।
परिपूरक
किनभने एकजना पीडित हुनुहुन्छ, एकजना अप्ठ्यारोमा पर्नुभएको जुन बहिनीलाई अब सबै मिडियाकर्मीहरूले पनि सपोर्ट गरिदिनु होला र एकले अर्कालाई गाली भन्दा पनि एकले अर्कालाई तारिफ गरेर माथि पुगिन्छ है। अनि सरले पनि अघि भन्नुभयो एकदम महान चाहिँ जुन मिलाइसकेपछि म पनि मेरो वडा मेरो ठाउँको चेली हुनुहुन्छ, उहाँलाई म पनि सुरुवात गर्छु, 2-4 रुपियाँ जति सक्छु सक्छु है, त्यो दिनुभयो, त्यो महानता हो। र सबैलाई अपिल पनि गरिदिनु भयो भने अझ धेरै राम्रो हुन्छ। किनभने मेघा बहिनी भनेको अहिले पछिल्लो समय पीडित हुनुहुन्छ, कृष्ण ओली, बुद्धिमान कुँवर र हरिकाजी ढुङ्गानापछि मेघा बहिनी आउनुभएको छ, उहाँलाई वडाबाट पनि केही आर्थिक सहयोग मिल्दैछ, उहाँलाई अब यो सपोर्ट एउटा थप हुनेछ।
हुन्छ। त्यो बहिनीहरू भयो। मेघा बहिनी यता आऊ, छोरी छोरी।
वडाध्यक्षले पनि केही न केही सपोर्ट गर्दै हुनुहुन्छ, उहाँलाई यो सपोर्ट मिलिदिनु होला।
अब मेरो तर्फबाट, वडा अध्यक्षको तर्फबाट होइन, तिम्रो स्वास्थ्य, तिम्रो हातहरू अब राम्रो होस् भन्ने हिसाब किताबले मैले तिमीलाई पनि सहयोग गर्न खोजिरहेको छु। र म यो मिडिया मार्फत के भन्न चाहन्छु भने सबै नेपाली जनताहरूमा चाहिँ दया आओस् र उहाँलाई सहयोग गरोस् र त्यो सहयोगी हात अगाडि बढोस् भन्ने म अपेक्षा गर्छु, आशा गर्छु।
अपेक्षा गर्नुहुन्छ, आशा गर्नु। हजुर
र उहाँलाई सहयोगको धेरै आवश्यकता छ र त्यो आवश्यक पूर्ति गर्नको लागि म सबै दात्री संस्थादेखि लिएर जनतासम्मलाई चाहिँ म आह्वान गर्छु। ल त है,
ल एकदमै यो म समातिदिन्छु है त। ल नानीको सहयोग कति हो यो तपाईँको पर्सनल्ली?
5000।
5000 रुपियाँ वडाध्यक्षबाट दिनुभएको छ। एकदमै हजुरलाई धेरै धन्यवाद। र संसारभर छरिएर रहनुभएका नेपाली जसले चाहिँ नेपाली भिडियोहरू हेर्नुहुन्छ, त्यस पछाडि मेघा बहिनीको सहयोगको लागि भनेर विदेशबाट धेरै रकम उठाएर उहाँहरू तयार हुनुभएको छ पठाउनको लागि। कतिपय चाहिँ अहिले होल्ड गरेर राख्नुभएको छ। मेघा बहिनी र बिकासको भिडियो आइसकेपछि कता को दोषी हो भनेर उहाँहरू रोकिनु भएको छ। उहाँहरूको दोषी केही पनि होइन, उहाँहरूको एउटा दशा हो दोषी। हात जानु हात गुम्नु चाहिँ सबैभन्दा नराम्रो कुरा भयो। अब त्यसको समाधान भनेर बिकास भाइ।
त्यसको साथसाथै पत्थर फोड्न सजिलो, गरिबी फोड्न धेरै गाह्रो र यो गरिबी कारणले गर्दाखेरि यी समस्याहरू उत्पन्न भएको छन्।
हजुर हजुर
अब यो समस्या हल भयो भन्ने मैले महसुस गरेको छु।
आज भइसक्यो, यो पेपरले दिइसक्यो है।
र ल छोरीलाई ल भाग्यमानी, ल हामी छौँ।
म दिन्छु।
ए हजुर हजुर, ए रकम सहयोग त थपिँदैछ है। ल हजुरको तर्फबाट पनि मेघा बहिनीको हजुर
हाम्रो गाउँको चेली मेघालाई चाहिँ अब हामी अब केही सहयोग गरौँ भन्ने भावना मेरो पनि जागेको हुनाले म सहयोग गर्दैछु। र यसरी नै हामी सम्पूर्ण नेपालका नेपाली दाजुभाइ, स्वदेश तथा विदेशमा बस्नुभएका नेपाली दाजुभाइलाई अपिल गर्न चाहन्छु, मेघा बहिनीको दुईवटा हात जोडियोस्, यसमा रकमलाई तपाईँहरूले पनि सहयोग गर्नुहोस्। दाती निकायहरू सङ्घ संस्थालाई पनि म आह्वान गर्न चाहन्छु। यो रकम चाहिँ
केही भन्न छ? ल मेघा बहिनीलाई हजुरले पनि 3000 दिनुभयो। हजुरको नाम के भन्नुभयो?
सूर्यमान बज्राचार्य।
यही वरिपरि हुनुहुन्छ है।
हजुर हजुर।
यही भन्न चाहन्छु, संसारभर छरिएर रहनुभएका नेपाली जसले चाहिँ मेघा बहिनीको भिडियो हेर्नुभएको छ, रकम उठाउन खोज्नु भएको छ, उठाउँदै हुनुहुन्छ र उठाएर पठाउने तयारीमा हुनुहुन्छ भने उहाँको यो आएका हल्लाहरू कतिपय मिडियामा फेक न्युज पनि आउँछन्, कतिपय बेलामा टाइटल खराब हुन्छन्, कतिपय बेलामा हामी मिडियाकर्मीले राम्रो पनि काम गर्छौँ, नराम्रो पनि काम गर्छौँ। त्यही बिचमा उहाँहरू पर्नुभएको छ, उहाँ पीडित हुनुहुन्छ, उहाँलाई केही न केही भए पनि राम्रो होस् भनेर विराटनगरमा आएर यसरी मिलेको छ। अबका दिनमा मेघाका सहयोगका भिडियो मात्रै मिडियामा आएको र उहाँले पनि उहाँका श्रीमानलाई र श्रीमानले पनि मेघालाई नराम्रो एकले अर्कालाई गाली गरेको भन्दा पनि राम्रो र सपोर्ट गरेका भिडियो मात्रै ल्याइदिनु हुन भनेर यहाँदेखि आज मिलेको छ यसरी कुरो र आज सहयोग पनि मिलेको छ। आज यही मिलापमै 8000 मिलेको छ। अब सबै नेपालीहरू विदेशमा बस्नुहुने नेपालीहरूले सपोर्ट गरेर मेघा बहिनीलाई सहयोग गरिदिनु होला। अबको हामी 5-6 महिनाभित्रमै यही वडामा आउँदाखेरि हात जोडिएर आएको देख्न पाऊँ, यस्ता राम्रा राम्रा न्युजहरूलाई ल्याउन पाऊँ, त्यही भन्न चाहन्छु।
ए जितो निकाल।
र धेरै धेरै नेपालीलाई धन्यवाद भन्न चाहन्छु। सहयोगी मनहरूलाई यसरी नै सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। आजको यतिमै अन्त्य गरौँ र सबैभन्दा धेरै धन्यवाद हजुरलाई पनि है त।
हवस्, ल त धन्यवाद।
मेरो तर्फबाट पनि
यस रकम अझै थपथाप हुँदैछ। जुन चाहिँ हजुरको नाम सीताराम हुनुहुन्छ, उहाँ वडा सदस्य हुनुहुन्छ, उहाँले पनि 2000
सीताराम मेहता, वडा
सचिव
ए वडा सचिव, सरी वडा सचिव हुनुहुन्छ। आज वडाबाटै 10,000 रुपियाँ चाहिँ उठेको छ, जुन मेघा बहिनीको उपचारकै लागि हुनेछ। र सबै नेपालीलाई पनि अनुरोध गर्न चाहन्छु, रकम आइरहेछ।
भाइ यता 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 आइज, यता आइज न, आइज न यता।
ल हजुर पनि आउनुहोस् न। के भन्नुभयो हजुरको नाम?
जितु छेत्री।
जितु छेत्री। हजुर यहीँ वरिपरि हुनुहुन्छ?
मै छेउकै।
ए ल, एकदमै एकदमै सबै छिमेकी साथ सपोर्ट मिलेको छ।
छिमेकी,
सबै नेपालीले पनि साथ सपोर्ट गरिदिनु होला मेघा बहिनीको लागि। आज वडामा यसरी कुरो मिलेको छ, त्यही भन्न चाहन्छु। र सबै मिडियाकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, बहिनीको सपोर्ट गरिदिनु होला, साथ दिनु होला। र उहाँले पनि थप्नुभयो कति हजार हो? 2000। अब इन्टरभ्यू लामो पो बनाउनुपर्छ क्या, थपिँदै जाने रहेछ होइन? कोही अरू हुनुहुन्छ?
उहाँ चाहिँ वडा सचिव हुनुहुन्छ कि?
सचिव कमल शाह वडा सचिव।
ए सचिव, वडा सचिव हुनुहुन्छ। एकदमै एकदमै धेरै धेरै धन्यवाद र सबैलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। बहिनीलाई छिटै हात जोडिएको कुरा आओस् र यही खुसीको कुरा पनि हामीले ल्याउन पाऊँ। र काठमाडौँबाट विराटनगर पनि म यसैको लागि आएको थिएँ। वडामा गएर केही राम्रो भइदियो भने, बहिनीको हात चाहिँ जोडिन्थ्यो भने, बहिनीको लागि केही सपोर्ट मिल्थ्यो भने म काठमाडौँबाट यहाँ किन नआउने भनेर आएर चाहिँ यसो गरेको। आज सही भयो, उहाँहरूले निर्णय गर्नुभयो र सोही अनुसार मिल्यो पनि। सकभर आजको निर्णय चाहिँ हजुरलाई कतिको चित्त बुझ्यो त्यो चाहिँ भन्नु पर्यो।
यो जुन निर्णय चाहिँ मलाई नि कस्तो अचम्म लागेको छ भने यो कहाँबाट यो मिडियाबाट यस्तो फैलिँदै फैलिँदै म यो मिलाउन सक्छु कि सक्दिनँ भन्ने हिसाब किताबले मैले आज जुन जमर्को गरेँ म सक्छु होला र दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने हिसाब किताबले अनि पालैसित सबैलाई सोध्दै गएर अन्तिम निष्कर्षमा चाहिँ मिल्न गयो र मलाई खुसी लागेछ।
हजुर सोध्दै जानुभयो। जे होस् नानीको भलाइ नै भयो कि आज नानीले न्याय पाएर गइन् कि अन्याय पाएर गइन् कि, तपाईँको विचारमा चाहिँ कस्तो लाग्यो?
एकदम न्याय पाएको छ,
आजको यो निर्णयले नानीले न्याय पाउनुभयो।
न्याय पायो, एकदम न्याय पायो। उहाँ आफ्नो खुट्टामा अब आफै उभिनुहुन्छ र उहाँ सक्षम पनि हुनुहुन्छ र अब उहाँको जुन प्रकारले जुन उहाँले हिम्मत गर्नुभयो, म आज एकदम अत्यन्त खुसी छु।
बहिनीको यो यहाँ आएर चाहिँ म डिभोर्स दिन्छु भन्नुभयो, म हात जोडेर अगाडि बढ्न चाहन्छु भन्नुभयो। यो वाचन बाचा यहाँ आएर तपाईँले जुन मन तोडेर भन्नुभयो होला, यो पुरा होस्, चाँडैभन्दा चाँडै पुरा होस् होइन। विशेष गरी चाहिँ हात जोडिएको खुसीको खबर आओस् र पढ्दै हुन्छ, पढेर ठुलो मान्छे बन्ने।
भाग्य सर यहाँ अझै एउटा
संसारमा हात खुट्टा छुट्टिएकाहरू कति छन्,
हात जोडेपछि फेरि यहाँ वडामा आउनुपर्छ नि, फेरि
भाग्य सर यहाँ अझै एकजना थप्नु।
वडामा आउनुपर्छ होइन।
यहाँ आएर देखाउने हो।
भाग्य सर यहाँ अझै एकजना सहयोग।
हजुर ए सहयोग, अर्को सहयोग थपिँदैछ है। ल बाहिर पनि यसो हल्ला गर्न त अझ थपिन सक्छ है। ल कसले चाहिँ?
1000 रुपियाँ दिएको बहिनीको त्यसो अवस्था स्थिति हेरेर मलाई पनि भयो राम्रो भयो।
हजुर हजुरको नाम के हो?
मेरो नाम प्रमेश कुमार राजवंशी, घर विराटनगर 14।
ए विराटनगर 14 है। ल आज 11 ए कर्मचारी हुनुहुन्छ।
हजुर, म यही कार्यालयको कर्मचारी हुँ। यसो बहिनीको हेरेर अलिकति।
उहाँ भावुक हुनुभयो।
एकदम यो भावनाले सबै नेपालीलाई छोएको छ। सबै नेपालीले बहिनीको लागि सपोर्ट गरिदिनु होला। अब यो भ्रम चाहिँ नहोस् कि मेघाको लागि मेघाको श्रीमानले पैसा पो खाने हुन् कि, आज बिकास नजिक हुँदैछन्, बिकास पैसा खानका लागि नजिक पो भएका हुन् कि। आज यही वडामा आएर विकासले 1,50,000 रुपियाँ दिने निर्णय उहाँले भनिसकेपछि स्वीकार्नु भएको छ। एक महिनाभित्रमा उहाँले यही वडामा ल्याएर छोडिदिने कुरा पनि भनिसक्नु भएको छ। उहाँहरूका आफन्त सबैले भन्नुभएको छ। त्यसकारणले मेघा बहिनीको ब्याङ्कमा जान्छ पैसा, यहाँहरूले मिडिया मार्फत दिएको पैसा उहाँको लागि जान्छ, उहाँको हात उपचारको लागि जान्छ। मेघाको बुवा आमालाई पनि खर्च गर्न हामी दिँदैनौँ त्यो पैसा, उहाँकै उपचार होस्। यदि कि उहाँको भाइले पढ्छु भन्दा पनि उहाँले आफै उपचार गर्न, उहाँको पढाइभन्दा पनि पहिले उपचारको लागि उठाइएको रकम हो, त्यो होस् भनेर रकम उठाइदिनेलाई उठाउन म अनुरोध गर्छु। र भ्रम नहुनु होला, धेरैलाई कन्फ्युज छ यो रकम दुरुपयोग पो हुने हो कि, यति दुःख गरेर उठाएको पैसा भोलि मेघाले पो नपाउने हो कि, यी सबै कुराहरू आज सल्टिएका छन् र यही अनुरोध गर्न चाहन्छु, यसरी नै सपोर्ट गरिदिनु होला। आजको लागि धेरै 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 धन्यवाद।
तपाईँ जान भाग्य सर अझै एकजना, अझै एकजना जानु
ए पैसा आउँदैछ, उहाँको नाम सोध्नुहोस् त।
राम पुकार। राम पुकार।
राम प्रकाशले पनि दिनुभएको, ए पुकार, राम पुकारले पनि दिनुभएको छ।
राम पुकार। राम पुकार।
उहाँलाई पनि धेरै धेरै धन्यवाद, जो मनले बहिनीको अवस्थालाई देखेर दिनुभयो, धेरै धेरै धन्यवाद।
राम पुकार राई।
सबैलाई धन्यवाद दिनु पर्यो नि नानी, यत्रो पैसा आएको छ, यो त म लिएर जान्छु होला। के भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद भन्छु होइन, सबैजनाले मलाई सहयोग गर्नुभयो। त्यति अब है, अब त्यो जति रोकिएको पैसाहरू मलाई सोध्नु भएको थियो होइन, उहाँहरूलाई पनि के भन्छु भने होइन, हामी आएर मेलमिलाप गरिसक्यौँ होइन, अब हजुरहरूलाई सहयोग गर्न मन छ भने गर्नु नै मलाई।
अब त झन् हात जोडिन्छ भन्ने आशामा हुनुहुन्छ है।
अब हजुर, म हात जोडिने अब पनि, अब मेरो चाहिँ हात जोडिन्छ भन्ने चाहिँ आशा मेरो झन् झन् बढ्दै गइरहेको छ।
हजुर
उहाँहरू सबैलाई म चाहिँ सहयोग गरिदिनुहोस् मलाई होइन, र भिडियो सेयर गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ है।
सबैजनालाई धन्यवाद म नै।
ल सबै नेपालीलाई धेरै धेरै धन्यवाद, विशेष सरलाई पनि धन्यवाद, यो मिलाइदिनु भयो। अझ धेरै कचल कुचुल भएको भए कता कता पुग्नु पर्थ्यो होला होइन। यहीँ सर्लक्क सबैको कुरा सुन्नुभयो र सर्लक्कै कुरो मिल्यो। अन्तिममा यति रकम पनि
छौँ। खास के के भएर मिल्यो भन्ने कुरामा हामी उहाँहरूसँगै सोध्न चाहेका छौँ। यहाँ सिग्नेचर पनि गर्दै हुनुहुन्छ। यो जुन सहमति भएको छ उहाँहरू दुवैजना बिच त्यो सिग्नेचर गर्दै हुनुहुन्छ। वडा कार्यालयमा दुवै पक्षको परिवार आएर सहमति जुटेको छ। विकासजीले सही छाप गर्दै हुनुहुन्छ यहाँनिर, दर्शकहरू देख्न सक्नुहुन्छ। यो एउटा सहमति बिना झै झगडा एकदमै दुवै पक्षको एउटा शान्तपूर्वक वातावरणमा सहमति भएको छ। कट गरेर साउन्ड एकचोटि हेर अनि
Hello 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 hello, check check.
अलिकति अलिकति तपाईँ अगाडि जानु, तपाईँ
ओइ त्यो त्यो क्यामेरा ल्याउनु त, त्यो खिचेको म क्यामेरा ल्याउनु त भाइ, फेरि एकचोटि यसो डिफ्रेन्ट सर्ट दिनु पऱ्यो।
यसलाई अगाडि टाल्ने, यहाँ माथि भन्नु ल।
नेपालीबाट लेख्नुपर्छ।
नेपालीमा लेख्नु।
यो त लेख्दैन त।
लेख्छ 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 लेख्छ, लेखिनेछ नि, लेख्छ, तल लेख्दैन, यहाँ लेखिहाल्छ।
खिचिसकेपछि मलाई भन्नु
ए यहाँ माथि है।
हजुर,
यो भएन।
अझ छेउमा लेख्नु
एक शर्त
खै दिनु, म निकाल्छु।
मिलाउन सकिन्छ नि।
कार्की पनि लेख्नुपर्छ।
पर्दैन, त्यति भयो।
शान्त बस अङ्कलले भने शान्त बस न, यो नबजाउनु सब सिद्धियो।
भयो।